ल यति तयार बनाएँ मैले। अब म पकाउँछु। अब यत्तिको भएपछि निकाल्दै मैले खजुरी। अप्ठ्यारो पार्दैन नि त यसले मलाई। पत्रे बनाएर सबै सकेँ मैले। यो बेल्ने ठाउँ त अब अघि देखिहाल्नुभयो, त्यसले गर्दाखेरि यो अलि फराकिला ठुल्ठुला भएन, ठिक्क साइजको भयो, ठिकै छ। यतिको भए पनि तयारी गरियो।
बजाइदियो।
हो यो बिउको
यो होइन।
बियो
अनि
अनि यो गर अलिअलि जौतीले यसो गर फुल चढाउ। फुलाले।
यो माग।
हावाले। हेलो नमस्कार सबैजनालाई, हजुरहरू सबैलाई दीपावलीको शुभकामना। अब हाम्रो घरमा तिहार लाग्यो, तिहार सुरु भयो। तिहार सुरु भएपछि चाहिँ यसो केही केही मिठो मिठान्नहरू पकाउन मन लाग्छ नि त। अनि त्यसैले गर्दा यहाँ खजुरीको लागि मैले बिहानै रेडी बनाएर राखेको सबै यसमा चाहिँ उसको मैदा छ अनि सुजी राखेको छु। मैदा डबल छ भने सुजी चाहिँ थोरै छ। अनि ड्राई फ्रुट्सहरू चाहिँ उ गरेर पिसेर मैले सानो सानो टुक्रा, अब ठुल्ठुला टुक्रा भयो भने चाहिँ दाँतमा लाग्छ, ठिक्क मसिनो पारेर अनि सुकुमेलको धुलोहरू मरिचहरू सबै यहाँ हालेर चिनी दुध मिलाएर अनि नरिवल हालेर चाहिँ यहाँ मिसेर मुछेर ठिक्क रेडी बनाएर राखेको छु। अब यो बनाउन मात्रै बाँकी छ। ल सुरु गरेँ मैले। यो साँचो छ मसँग बुट्टा भर्ने, गाह्रो छैन। यो बुट्टा चाहिँ मेरो यो लाम्चोको चाहिँ असाध्यै राम्रो आउँछ, गोलोको चाहिँ अलि ठाउँ ठाउँमा बिग्रिन्छ। गोलो खासै राम्रो बुट्टा रहन्छ कि। ल यति तयार बनाएँ मैले। अब म पकाउँछु। अब तेल मैले यहाँ तताइसकेको छु। तेल चाहिँ यो खजुरीको पिठोको लागि बनाउँदाखेरि चाहिँ तेल धेरै तात्नु हुँदैन। धेर तात्यो भने चाहिँ यो सबै बाहिर बाहिर डढ्छ, भित्र पाक्दैन। यसलाई चाहिँ सानो आँच लगाएर चाहिँ पकाउनु पर्ने हुन्छ। यत्तिको भएपछि निकाल्दै मैले खजुरी।
नेपाली पसलबाट नाङ्लो लिएर आएको थिएँ, अहिले मलाई काम लाग्यो। फाइनल्ली खजुरी रेडी भयो। यो लास्ट घाम हो। अब अर्को आइटम बनाउँछु यो पछि। अब अर्को आइटम बनाउन लागेँ म। यसमा यति पिठो मुछेर राखेको छु मैले पत्रे बनाउनको लागि। त्यसको लागि चाहिँ यसको मसला भनेको चाहिँ यो साटो भन्छन् यसलाई, तेलमा पिठो राखेर यो लेदो बनाउने, त्यसपछि लगाउने। अब हेर्दै जाउँ, यतिको बनाउनु पर्छ है। यो चाहिँ पिठो तेलमा घोलेको हो, यो डल्ला बस्नु भएन। यसलाई चाहिँ एकदम राम्रोसँगले बनाएर यतिको भएपछि भयो। यो पत्रेको लागि चाहिँ अब बेल्ने हो। पिठो मैले यति ल्याएको छु। यो सानो भाँडो छ गोलो, खासमा चाहिँ पत्रेको लागि चाहिँ अलि लामो के, यस्तो लाम्चो खाले पिरा भयो भने चाहिँ सर्लक्क एकैचोटिमा धेरै बेलिन्छ। मेरो सामान यस्तै छ है गोलो, यसलाई सानो सानो बन्छ यो। यसलाई चाहिँ यही हो, यसको लगाउने तरिका चाहिँ यही हो। यो मजाले लायो भने चाहिँ यो बिचमा टाँसिँदैन, यसैले हो पत्रलाई फुकाइदिने। अब यसलाई यो फुस्किन सक्छ, त्यसले गर्दाखेरि यसलाई पहिला सुरुमा यहाँ चाहिँ यसको मान्छेको अपरेसन गरे भन्दा नि दह्रो तरिकाले यसलाई थिच्नुपर्छ। यसलाई बेर्दै बेर्दै ल्याउने। मसँग सामान नभएर चाहिँ यस्तो भएको, लामो पिरा भएको भए धेरै सजिलो हुन्थ्यो। अब यस्तै हो। यो दुईपट्टिको यो जुन जोड्ने भाग छ यो खुस्किनै भएन। यो खुस्किने बित्तिकै पत्रेको त्यो साइड खुस्किन्छ र अनि त्यो राम्रो बन्दैन पत्रे। यसलाई चाहिँ एकदमै राम्रोसँग बनाउनु पर्छ। यो नखुस्कियोस्। यो छेउको भाग यसरी काटिदिने। यसलाई अब यस्तो ठाडै पारेर ठाडो बेल्नुपर्छ यस्तै। मेरो यो बेल्ने एकदमै यो के अरे गोलो भएर साह्रै सानो बनाएको छ बन्न चाहिँ। बेलेर मैले नाङ्लोमा राखेको छु, थालमा चाहिँ अब स्पेस धेरै चाहिन्छ, त्यो भएर यसमा राखिदिएको छु मैले। ल मैले अब यहाँ तेल, यसलाई पनि धेरै तेल तात्नु हुँदैन, हल्का तातो भएपछि यसरी यसलाई राखिहाल्ने। यही हो, यसलाई धेरै पकाउनु हुँदैन फेरि, अप्ठ्यारो पार्दैन त यसले मलाई। पत्रे बनाएर सबै सकेँ मैले। यो बेल्ने ठाउँ त अब अघि देखिहाल्नुभयो, त्यसले गर्दाखेरि यो अलि फराकिला ठुल्ठुला भएन, ठिक्क साइजको भयो, ठिकै छ, यतिको भए पनि तयारी गरियो। अब यसमा चाहिँ अहिले एकछिनमा म चिनी पाक पनि राख्छु। अहिले यसमा चिनी पाक राखेको छैन। त्यही नै हो नि। यो त दियो नि बाल्नुपर्छ।
त्यो बाल्नु है, बाबुले खोज्दै थियो बाल्नु है।
यसलाई कहाँ राख्ने? यहीँ बिचमा राखौँ है अहिले।
यो दुइटै बाल्ने,
अँ बालिदियो, होइन यो मात्रै बालिदियो।
एउटा किन खुलै
त्यो चाहिँ निभ्यो भने त्यो धिर्दा नै असर नगर्ने रे, यतापट्टि यो राखिरहँदा, नत्र जोर राख्नुपर्छ अरे कि साँची।
यो धुप नि बाल्दियो है त।
अँ बालिदियो। अर्को एउटा मैले यहाँ राखेको थिएँ, कस्तो उयो पैसाको छेउ अझै उता राख्नु पर्ला जस्तो छ त्यो दियो चाहिँ।
त्यतिमा ठिकै हुन्छ त्यो।
त्यो उ गरेर यतातिर जल्छ कि भनेर।
लक्ष्मीको ए त दिपावली यही त हो।
हजुर यी नै ठिक छ है यो।
उ त्यो एउटा बाल्नु भयो नि।
होइन, एउटा नबाल्ने।
ए
गणेशको यता
चट्ट होइन, यसो चाहिँ नचल्ने पैसा यसमा त चल्छ।
ल यहाँ छ।
उतै क्यान्डल
क्यान्डल सिङ्गलवाला क्यान्डल
बाल्दै कोठी लाइट हुन्छ।
है, उतै साइडमा यो त्यो मुखमा चाहिँ राम्रै बास्ना आउने त्यही।
ठ्याक्कै नेपालको जस्तो।
धुवा आयो भने
उतै माथि नै राख्दा राम्रो देख्यो होला।
सुरु गरौँ।
अघि कहाँ थियो?
त्यहाँनिर त्यतै राख्ने
कुनैतिर ठिक होला। अँ, खाली ठाउँ छ यता।
सबै गुडेर
यहाँ राख्नु। यो चाहिँ कस्तो सानो बल्यो। ल।
फुलहरू यहाँ। अब के गर्नुपर्छ अहिले? फुल चढाउनु
अब उ गर्ने, त्यहाँ फुल चढाउनु चढाउनु
कि यहाँ छ।
फुल अक्षता जे जे उ गर्दा नि हुन्छ होइन। बत्ती उ नगर निभेर। अब कलश उता गणेश उहाँ हो, अघि मैले पूजा गरेको ठाउँमा। अनि लक्ष्मी
यता बस्यो भने चाहिँ उता बस्यो
फुलहरू यहाँ। अब के गर्नुपर्छ मैले?
अब उ गर्ने, त्यहाँ फुल चढाउनु चढाउनु गोलो गोलो।
फुल चढाउनु।
हावा बेसरी चलाएको छौ बाबु।
बाहिर थाहा छैन किन
अँ थोरै ढोका एकछिन।
सानो खोलिदिन्छु म खोलिदिन्छु सानो। ए अहिले म खोलिदिन्छु, म हल्का खोलिदिन्छु।
ल तिमी के
यतापट्टि बसायो भने कि के भन्नु
हो यो बिचको औँलाले दियो दियो।
दियो होइन। अनि
अनि यो गर, अलिअलि जौतीले यसो गर, फुल चढाउ कलश।
न तपाईँ। अनि अब ऊ कलशलाई सबै चिर्दै गर। गणेश। पुज गर बाबासँग।
यहाँ उसलाई टिका चढाउनु।
अब लक्ष्मी।
लक्ष्मीलाई टिका
टिका लगाइदेऊ।
हुन्छ नि सबै।
यता नपार ल। अब हात हात
एकछिन जोड्दै
फुलाले।
यो माग।
हावाले। ल।
पाउमा यहाँ लक्ष्मी पाउ नि यहाँ ढोका।
ढोका यहाँ ढोका।
टिका टिपाएर टिका लगाइदिनु पऱ्यो हाल्नु। टिका लगाइदिनु पऱ्यो नि तिमीले।
हाम्रो कोठा नि खोलिदिनु त।
हावाले। हावाले। ठिक्क खोलिदिन्छु। एकछिन। ढोका मेन गेट यसो गर्छ अनि टिका लाउनु पऱ्यो अब। म त नडी बोल चाहिन्छ।
लडी बोल चाहिन्छ।
ल। प्रसादी नरिवल। नरिवल।
हजुर।
हात रातो लाग्ने। लक्ष्मी माताले कृपा गरून्।